सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, नमस्ते।
केशव मान शाक्य नेपालको एउटा कालखण्डको इतिहासको जीवित पात्र, नेपालमा भएका तमाम राजनीतिक परिवर्तनसँग तपाईँको कहीँ न कहीँ सहभागिता छ। त्यहाँ तपाईँका सङ्घर्षका दिनहरू बितेका छन् र अझ भनौँ नेवा समुदायको आन्दोलनको तपाईँले लामो समय नेतृत्व गर्नुभएको छ, केही एजेन्डाहरू स्थापित समेत गराउनु भएको छ र तपाईँको सम्बन्ध यतिमा मात्र सीमित रहेन। त्यो माओवादीले थालनी गरेको जनयुद्ध मार्फत समेत आफ्ना एजेन्डाहरू, समुदायका हक अधिकारहरू स्थापित गराउनको लागि यहाँले केही हदसम्म सहकार्य र सहभागिता त्यस आन्दोलनमा पनि जनाउनु भएको थियो। हुँदाहुँदा 62-63 सालको आन्दोलनमा पनि तपाईँहरूको समुदायको तर्फबाट तपाईँले एक हदसम्म नेतृत्वदायी भूमिका निर्वाह गर्ने काम गर्नुभयो। आज देश यो अवस्थामा आइसकेको छ। आज हामी इतिहासका केही अन्तरकुन्तरका विषयवस्तुहरू खोतल्ने प्रयास गर्नेछौँ, जहाँ तपाईँले आफैले भूमिका निर्वाह गर्नुभयो र कहीँ कतै केही पीडाहरू, धोकाहरू पाउनुभयो र कहीँ कतै उपलब्धि समेत हात पर्यो। त्यो इतिहासका पानाहरूमा अझै पनि खोजिएका छैनन्। ती विषयवस्तुहरूलाई हामी खोज्ने प्रयास गर्नेछौँ भनेदेखि पछिल्ला घटना र विषयवस्तुहरू पनि बग्रेल्ती सतहमा आएका छन्, संसदमा आएका छन्, सर्वोच्च अदालतबाट प्रकट भएका छन्, संसदीय समितिहरूबाट प्रकट भएका छन् र जसले न्याय र सत्तालाई सञ्चालन गर्नुपर्ने थियो उनीहरू नै भ्रष्टाचार र कुशासनका नायक भएका छन् भन्ने विषयमा पनि नागरिकहरूले आलोचना गरिरहेका छन्। यी विषयमा हामी फेरि चर्चा गर्नेछौँ। विषय प्रवेश गरौँ न। नेवाः समुदायको तपाईँले नेतृत्व गर्नुभएको थियो, माओवादी जनयुद्धमा तपाईँको भूमिका, त्यस बेलाका सङ्घर्षका दिनहरू, जहाँ भेट्यो त्यहीँ हत्या गर्थ्यो शाही सेनाले, राजाको शासन पनि त्यही कालखण्डमा थियो, सङ्कटकाल पनि लाग्यो। केही दिनहरू स्मरण गरिदिनुहोस् न।
ओके। अब यो माओइस्टको जुन जनयुद्ध छ त्यो अब 2054 साल हैन, 52 सालमा सुरु भयो र 62 सालसम्म त्यो चाहिँ नि अगाडि बढ्यो भन्नु पर्यो। अनि 62मा आएपछि उनीहरू चाहिँ यो अर्को जुन लोकतान्त्रिक हैन एमाले काङ्ग्रेसहरूको चाहिँ सँग मिलेर जनआन्दोलन भन्नेमा परिणत भयो। अब यसको पछाडि अब हामी नेवार समुदाय अथवा म आफै पनि संलग्न भएको विषय के थियो भन्दाखेरि 2046 को हैन आन्दोलनलाई देखि चाहिँ नि लिनुपर्छ होला। 2046 को आन्दोलन भनेको पञ्चायत व्यवस्थाको हैन अन्तको लागि भएको आन्दोलन थियो
र प्रजातन्त्रको
स्थापनाको लागि। र त्यस बेला के थियो भन्दाखेरि हाम्रा भाइहरू हैन, आफ्ना नेवारका भाइहरू, मेरो आफ्नै भाइहरू पनि त्यसमा लागे र कति चाहिँ यहाँ शहादत पनि प्राप्त गरे।
मारिए?
मारिए, धेरै मारिए, प्रशस्त मारिए नि।
तत्कालीन सत्ताले?
यहाँ काठमाडौँको गल्ली गल्लीभित्र मारिए नि त।
गोली ठोकेर या?
भक्तपुरदेखि लिएर पाटन, किर्तिपुर, त्यसपछि काठमाडौँका हैन वमबहाल, यो गल्ली गल्लीभित्र चाहिँ नि जुन गोली ठोकेर मारिए। अब म त होइन, मेरो भाइहरूको चाहिँ नि हैन त्यसमा धेरै कैयौँ 20औँ 25औँ जना युवाहरूले हैन, नेवार युवाहरूले शहादत प्राप्त गरे। र 46 सालमा पञ्चायत व्यवस्था खतम हुनुमा हैन यहाँ काठमाडौँ उपत्यकामा विशेष भूमिका खेलेको थियो हैन। त्यसमा चाहिँ नेवार समुदायले, युवाहरूले चाहिँ धेरै ठुलो भूमिका खेले। र हामी चाहिँ 47 सालको संविधान निर्माणको काल हो नि। त्यसपछि त्यसबेला हामीहरू के थियो भने म अलिकति बुद्धिस्ट अभियन्ता पनि हो। हामी चाहिँ काठमाडौँमा युवाहरूलाई बुद्धिज्मको र साथसाथै त्यसबेला 44-45 सालतिर चाहिँ नि हामीले काठमाडौँका युवाहरूलाई बुद्धिस्ट प्रशिक्षणबाट अगाडि गएर हामी आदिवासी जनजातिहरू, त्यसबेला आदिवासी जनजाति भन्ने शब्द थिएन है, हामीले चाहिँ बुद्धिस्ट समुदायहरू जस्तो तामाङ, गुरुङ, शेर्पा हैन, यिनीहरू चाहिँ बुद्धिस्ट समुदाय थिए, उहाँहरूलाई पनि अलिकति जागरण गरौँ भनेर लागिरहेका थियौँ। युवा बौद्ध समूह भन्ने संस्था खोलेका थियौँ। त्यही सिलसिलामा हामीहरू चाहिँ नि मगर र थारूहरूसँग पनि सम्पर्कमा आयौँ। उहाँहरूको पनि, उहाँहरू अब त्यसबेला बुद्धिस्ट भन्ने क्लियर थिएन हैन, तर उहाँहरूको चाहिँ सामुदायिक नेताहरूले अब चाहिँ उहाँहरूले पनि बुद्धिज्म अपनाएर समाज परिवर्तनमा अगाडि जानुपर्छ भनेर जस्तो अब मगर सङ्घमा चाहिँ नि हाम्रो सुरेश आले मगर अहिले माओइस्टको नेता हुनुहुन्छ हैन, उहाँको सम्पर्कमा आयौँ। उहाँबाट थाहा पायौँ कि हामी मगर सङ्घ जुन चाहिँ छ नि, उहाँहरूको मगरहरूको समुदाय, त्यसबेला जनजाति महासङ्घ भन्ने थिएन। अब हाम्रो नेवारहरूको चाहिँ नि नेपाल भाषा मङ्काः खलः भन्ने थियो। हामीले चाहिँ नेपाल संवतको आन्दोलन त गरिरहेको, त्यस मार्फत नेवारहरूलाई एकत्रित गरेर हैन, नेपाल संवतको नारामा नयाँ वर्षको नारामा त्यहाँभित्र अब भनौँ न वामपन्थी पोलिटिक्स बढी चाहिँ हैन उनीहरूलाई चाहिँ स्पेस दिने स्पेस उनीहरूले प्रशस्त पाएको थियो काठमाडौँभित्र। अब त्यो थियो भने अब हामीले चाहिँ नि यो विभिन्न बुद्धिस्ट अभियानमा चाहिँ हामीले चाहिँ तिनीहरूमा पनि अलिकति हेरौँ न भनेर सिलसिला जाँदै जाँदाखेरि मगर समुदायको चाहिँ सुरेश आले मगर सम्पर्कमा आयो। त्यसपछि उनीहरूमा मगर समुदायमा भित्र अब यो बाहुनवाद हैन, बाहुन पुरोहित राखेर यो अगाडि जाँदाखेरि उनीहरू कहीँ पनि नपुग्ने हैन एक प्रकार, त्यसकारण त्यसबाट मुक्त हुने, अब ब्राह्मण पुरोहितबाट संस्कारबाट चाहिँ मुक्त भएर जाँदाखेरि अब त्यहाँ गोरेबहादुर खपाङ्गे र एमएस थापा मगर पनि त्यहाँका नायकहरू थिए हैन, ठुला ठुला। उहाँहरू इन्डियामा सेनामा थिए, कता कता थिए, इन्डियामा पढेको हुनाले त्यहाँ पनि आम्बेडकरको अध्ययन गरेका थिए उनीहरूले। त्यसमा उनीहरू बुद्धिज्म, आम्बेडकर भनेको बुद्धिज्म हैन प्रभावित, र उनीहरूले मगर समुदाय अब बुद्धिस्ट भएर अगाडि जानुपर्छ भन्ने एउटा छलफल चलिरहेको थियो। त्यस्तै चाहिँ थारू समुदायमा पनि हाम्रो रमानन्द प्रसाद सिंह थारू, जो कि अलि नाउँ चलेकै हैन कानुन उसमा एटर्नी जनरल हाम्रो हुनुहुन्थ्यो, उहाँले जज साहब जज साहब भन्थ्यो, पञ्चायत टाइमकै हो। अनि उहाँ पनि थारू समुदायको सामाजिक विकास र रूपान्तरणमा यो चाहिँ नि बुद्धिज्मबाट चाहिँ अगाडि जानुपर्छ भन्ने उहाँको पनि विश्वास रहेछ। र पञ्चायत बेलामा चाहिँ उहाँले रियल स्टोरी अफ थारू भन्ने एउटा सानो इङ्ग्लिसमा बुकलेट लेख्नुभएको रहेछ। र त्यो चाहिँ पञ्चायत बेलामा नेपालमा त्यो बाहिर आउने परिस्थिति थिएन, किनभने राज्य हैन यस्तो कुरामा चाहिँ अलि अनुदार थिए। त्यस कारण उहाँले चाहिँ पटनामा गएर आफ्नो प्रेस कन्फरेन्स गरेको थिए। त्यो पटनामा चाहिँ गएको रियल स्टोरी अफ थारूमा चाहिँ के थियो भने थारूहरू बुद्धिस्ट मात्र होइन कि उनीहरू त अझ भगवान् बुद्धको वंशजसँग नातेदार भएको भन्ने खालको थियो। अब हामी यहाँ युवा बौद्ध समूह काठमाडौँको हामीलाई इन्फर्मेसन आएपछि अनि हामीले जुन मगर समुदायसँग पनि सम्पर्क बढायौँ, थारू समुदाय पनि सम्पर्क बढाएर उहाँहरूभित्र चाहिँ हामीले बौद्ध प्रशिक्षण शिविरहरू चलायौँ है। त्यस्तै अब तामाङ समुदाय, अब गुरुङ समुदाय, शेर्पा समुदाय, पाँचवटा चाहिँ नि हामीले बुद्धिस्ट हैन, ती जनजाति भन्ने शब्द थिएन, उहाँहरूसँग सहकार्य गर्दै थियौँ। ठ्याक्क त्यस बेला चाहिँ 47 सालको संविधान निर्माणको टाइम आयो। अनि हामीले के गर्यौँ भने यो सबैलाई लिएर अब हामी बुद्धिस्टको पर्सपेक्टिभबाट 47 सालको संविधानमा हिन्दू राज्य हुनु हुँदैन, धर्मनिरपेक्ष हुनुपर्छ भनेर हामीले त्यो संविधान सुझाव आयोगको हैन अफिस जुन विश्वनाथ उपाध्याय हुनुहुन्छ नि, अफिस खोलेको बिहानै गएर एक नम्बरमा हामीले आफ्नो सुझाव दर्ता गरायौँ है। त्यसबेला विश्वनाथ 47 साल, 47 सालमा संविधान निर्माण गर्दाखेरि अब पञ्चायत व्यवस्था सकिएर अब कस्तो खालको संविधान बनाउने भन्ने कुरामा राजाले नै विश्वनाथ उपाध्यायको अध्यक्षतामा एउटा संविधान सुझाव आयोग बनाएको थियो।
कति सालको कुरा?
त्यो आयोगमा चाहिँ अनि जनताहरूले यस्तो संविधान हुनुपर्छ भन्ने खालको हैन, त्यसमा चाहिँ हामीले एक नम्बरको सुझावै हामीले चाहिँ गएर युवा बौद्ध समूहले एउटा लेखेर यो नेपाल चाहिँ अब धर्मनिरपेक्ष हुनुपर्छ, हिन्दू राज्य हुनु हुँदैन भन्ने खालको हाम्रो अब युवा बुद्धिस्टहरूको एक्टिभिजम हो। त्यो गएपछि उहाँ अफिसमा आएको पनि थिएन। उहाँ चाहिँ ठ्याक्क हामी जाँदाखेरि उहाँ अफिसमा आउनुभयो। अनि हामी त पर्खिरहेको थियौँ, दर्ता अफिस बल्ल खोलेको थियो। अनि उहाँले हामीलाई चाहिँ नि के हो भाइ भन्यो, हामी त यो संविधान तपाईँले लेख्न लाग्नुभएको छ, त्यो धर्मनिरपेक्ष हुनुपर्छ भनेर हामी चाहिँ सुझाव दिन आएको भनेपछि उहाँले चाहिँ हामीले अब कम्युनिस्ट ठानेछ होइन, ए भाइहरू धर्म भनेको त मार्क्सले त अफिम भनेको छ नि होइन, त्यस कारण चिन्ता नगर्नुहोस्, अब चाहिँ नेपाल आधुनिक नेपालमा यो धार्मिक राज्य हुँदैन, हिन्दू राज्य हुँदैन, त तपाईँहरू ढुक्क हुनुहोस्, धर्मनिरपेक्षको चाहिँ उसमा हुन्छ भनेर हामीलाई अब फकाइ फुलाइ जे भए पनि भयो, हामी त ढुक्क भयो नि। त्यसपछि के हो भन्दाखेरि तपाईँको त्यहाँ गरिसकेपछि अनि हामीले प्रचार गर्न थाल्यौँ हामीले। अनि त्यसपछि पम्पलेट बनाएर होइन विभिन्न ठाउँमा प्रचार प्रसार गर्न थालेपछि बिस्तार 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 नेपालमा धर्मनिरपेक्ष भन्ने शब्द कहिल्यै कसैले नसुनेको होइन। अब त्यसको आधार के छ भने म चाहिँ इन्डियामा पढेको, इलाहाबादमा 6 वर्ष हाई स्कुल पछि म इन्डियामा पढ्न गएको थिएँ एग्रिकल्चर इन्जिनियरिङ। त्यस बेला चाहिँ म इन्डियाको चाहिँ आम्बेडकरको मुभमेन्टहरूसँग पनि इन्ट्रेस्ट थियो र धेरै अध्ययन गरियो।
र इन्डियाको संविधान चाहिँ धर्मनिरपेक्षताको विषयमा ठुलो अब होइन, त्यसको चाहिँ बढेपछि मलाई पनि यहाँ नेपालमा हामी बुद्धिस्टको हिसाबले यो हिन्दू राज्य भएको हुनाले बुद्धिस्टहरूले धेरै होइन दबाब थियो, अलिकति उत्पीडन नै थियो भन्नु पऱ्यो नि। त्यसबाट मुक्त हुनलाई यो मौकामा चाहिँ हामीले धर्मनिरपेक्ष हुनुपर्छ भन्ने आवाज उठाउनु उपयुक्त होला भनेर हामीले आवाज उठायौँ। अब त्यो पछि बहस, सार्वजनिक बहसमा गयो। पहिले त्यो हामीले निकालेको सूचना समाचार बनाओस् भनेर गोर्खापत्रलाई दिनु, त्यस बेला गोर्खापत्र नै थियो नि होइन। अनि राष्ट्रिय समाचारले नै उनीहरूले हाँसेर ए यस्तो पनि समाचार हुन्छ भनेर फालिदिन्थ्यो कि। पछि हुँदा हुँदा त गोर्खापत्रमा आधा आधा पेजसम्म दिनदिनै त्यसैको विषयमा बहसको चाहिँ समाचार आउन थाल्यो है। त्यसमा 47 सालको संविधान निर्माणमा चाहिँ धर्मनिरपेक्ष चाहिँ मूल बहस थियो है। तर के भयो भन्दाखेरि संविधान सुझावले संविधान ड्राफ्ट गर्यो। त्यसमा के थियो भन्दाखेरि नेपाल चाहिँ हिन्दू राजतन्त्रात्मक अधिराज्य थियो कि, राजतन्त्र मात्र हिन्दू थियो उहाँहरूले दिएको। त्यसका विश्वनाथ उपाध्यायहरूले इमान्दारपूर्वक नै, अनि हामीले राजा, अब राजा हुने देशमा राजा हिन्दू छ भने हामीले के, राजालाई आफ्नो इच्छाले जुन धर्म मनाए पनि हामीले जनतालाई चाहिँ लाद्न चाहिँ हुँदैन, त्यति हो होइन भन्ने खालको हाम्रो अन्डरस्ट्यान्डिङमा हामीले उ गऱ्यौँ। त्यसबेला अन्तरिम सरकार थियो कृष्णप्रसाद भट्टराईको होइन। अब त्यो कृष्णप्रसाद भट्टराईकोमा के थियो भन्दाखेरि दुई तिनवटा पोलिटिकल ग्रुपको एउटा होइन संयुक्त सरकार थियो, काङ्ग्रेसबाट त्यो थियो, त्यस्तै एमालेबाट झलनाथ खनाल होइन, त्यसपछि स्वतन्त्रबाट मानव अधिकारबाट के अरे हाम्रो देवेन्द्र राज पौडेल, अनि हाम्रो के अरे डाक्टर श्रेष्ठ, मथुरा श्रेष्ठ स्वास्थ्य मन्त्री थियो होइन। यस्तो खालको थियो। त्यहाँ राजाको तर्फबाट पनि एकजना अच्युत राज रेग्मी र को भन्ने दुईजना थियो होइन। अब त्यहाँ के भने त्यो ड्राफ्ट बुझाएपछि अब यसलाई चाहिँ नि अब पारित गर्ने होइन र त्यो अनुसारको चाहिँ नि गर्ने भन्ने थियो। तर त्यहाँ अच्युत राज रेग्मी भन्ने जुन राजाको प्रतिनिधि थियो नि मन्त्री परिषदमा, उसले के भन्यो भने यो हिन्दू राज्य राखेन भने म चाहिँ सिंहदरबारमै आत्मदाह गरेर मर्छु भन्ने खालको मन्त्री कृष्णप्रसाद भट्टराईको मन्त्री परिषदमा त्यो चाहिँ दबाब आयो। अब कृष्णप्रसाद भट्टराई हुन त पोलिटिकली एउटा फ्रिडम, एउटा स्वतन्त्र होइन लोक प्रजातन्त्रको पक्षधर हो, तर पनि के छ भने अलिकति उहाँ गीता सीता पढ्ने अलि हिन्दू धर्मको अलि सफ्ट कर्नर छ। अनि उहाँले पनि अब के गर्ने त भनेपछि त्यहाँ उसले चाहिँ भने हिन्दू र राजतन्त्रात्मक बिचमा कमा थपेपछि पुग्छ भनेर मन्त्री परिषदमा त्यो संविधान सुझाव आयोगले दिएको ड्राफ्टमा चाहिँ म्यानिपुलेसन भयो। त्यो वास्तवमा गैर संवैधानिक हो कि होइन? त्यो मन्त्री परिषदको काम होइन नि। त्यसकारण नेपालमा चाहिँ कसो भन्दाखेरि तपाईँले कसलाई विश्वास गर्ने कसलाई विश्वास नगर्ने भन्ने कुरा 47 सालको संविधान निर्माणमै जनताप्रति धोका चाहिँ भएको छ होला। त्यहाँ कङ्ग्रेस छ, एमाले अथवा वामपन्थीहरू छन् होइन, तर यस्तो घटना घटेपछि अब हामी चाहिँ त्यसै चुप लागेर बस्नु भएन, फेरि हामीले त विरोध त गर्नु पऱ्यो। अब हामी लागेपछि त त्यसकारण चाहिँ यो हिन्दू कमा राजतन्त्रात्मक अधिराज्य भएपछि हिन्दू अधिराज्य भयो। त्यसकारण 47 सालको संविधानमा वैधानिक रूपमा मन्त्री परिषदको भनौँ न जालझेलबाट त्यहाँ नोट अफ डिसेन्ट राख्नेहरू पनि थिए। 3 जना मन्त्रीले नोट अफ डिसेन्ट राखे, जस्तो कङ्ग्रेसबाट मार्शल जुलुम शाक्य होइन, त्यसपछि स्वतन्त्रबाट मथुरा प्रसाद श्रेष्ठ र एमालेबाट झलनाथ खनाल, 11 जना कि कतिजनाको मन्त्री परिषद, 13 जना कि 11मा 3 जनाले चाहिँ नोट अफ डिसेन्ट राखेको त्यो पोइन्टमा। त्यति हो।
अन्तरिम सरकारको मन्त्री परिषदका ती मन्त्रीहरूले
अन्तरिम सरकारले मन्त्री परिषदले त्यो संविधान सुझाव आयोगले दिएको जुन ड्राफ्ट छ त्यसलाई अगाडि लैजानलाई चाहिँ नि मन्त्री परिषदभित्रै त्यति चाहिँ म्यानिपुलेसन भयो, त्यो उसको म्यान्डेट थिएन। त्यसकारण नेपालमा यसरी अवैध हाम्रो एजेन्डालाई समर्थन गर्यो, मतलब उहाँहरूले आफ्नो विवेकले गरेको हो।
झलनाथहरूले चाहिँ तपाईँको एजेन्डालाई समर्थन जनाए।
तर हाम्रो चाहिँ त्यो पक्षको चाहिँ हामी सरोकारवाला भयो नि त, हामीले उठायौँ नि त्यो मुद्दा, धर्मनिरपेक्षताको मुद्दा हामीले उठायौँ। त्यसपछि चाहिँ त्यो उठाउँदाखेरि हामीले चाहिँ प्रचार प्रसार गर्दै गरी एउटा ठुलो शान्ति र्याली पनि गरेका थियौँ। त्यो संविधान ड्राफ्ट हुँदै गर्दाखेरि त्यो शान्ति र्यालीमा हामीले चाहिँ नि 135वटा सङ्घ सङ्गठनहरूलाई, बुद्धिस्ट भयो अनि जातीय सङ्गठनहरू भयो, हुन त त्यसमा क्रिस्चियनहरू पनि एक दुईवटा सङ्गठन आयो, मुस्लिमहरू सुरुमा आएको थियो, मुस्लिमहरू रपट भयो, मुस्लिमलाई दरबारबाट थिए एउटा के क्रिस्चियनहरूको एकजना के चाहिँ एउटा थापा, तीर्थ थापा को को भन्ने आएको थिए।
त्यतिखेर पनि क्रिस्चियन थिए।
हामीले चाहिँ के छ भने धर्मनिरपेक्षताका होइन पक्षधरहरू जसलाई पनि त्यो उसमा आन्दोलनमा आउनु एउटा क्रिस्चियन सङ्गठन आएको थियो, तीर्थ थापा भन्ने को प्रतिनिधि भएर आउँथ्यो। र मुस्लिमहरू सुरुमा आए, पछि चाहिँ उहाँहरूले भन्यो कि हामीले दरबारबाट ठुलो होइन हप्के डप्के आयो, हामी चाहिँ खतरा छ हामीलाई, हामी सब, किनभने दरबारको अगाडि दुईवटा मस्जिद छ नि, ती मस्जिदका प्रतिनिधिहरू आएका थिए सुरुमा। तर पछि उहाँहरूले भन्यो कि हामी आउन सक्दैनौँ, किन हामीलाई फेरि आक्रमण हुन्छ, इन्डियामा जस्तो हिन्दू मुस्लिमको फेरि त्यता डाइभर्ट होला भनेर हामी चाहिँ नि ऊ नगरौँ भनेर चाहिँ नि ऊ गरेको भन्ने कुराहरू आयो। एउटा समस्या आयो, यहाँ मैले फोन गर्नुपर्ने भयो, एकछिन काटौँ है त।
ए हुन्छ हुन्छ।